Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in ACE exam preparation course day 13. Yes, आज हामी एसीई एक्जाम प्रिपरेसन कोर्सको डे 13मा छौँ र तपाईँहरूलाई मैले यो कोर्समा कम्पलसरी इङ्ग्लिसको बारेमा सिकाइरहेको छु इक्जाम ओरिएन्टेड भएर है। र मैले तपाईँहरूलाई डे 12सम्ममा इङ्ग्लिस ग्रामरहरू सबै सिकाइसकेँ। हाम्रो एसीई इक्जाममा आउने सिलेबसबाट कस्ता कस्ता इङ्ग्लिस ग्रामरबाट चाहिँ कस्ता कस्ता क्वेसन आउँछन्, कुन कुन टपिक्स हामीले पढ्नुपर्छ ग्रामरमध्ये पनि भनेर तपाईँहरूलाई मैले सिकाइसकेको छु। र आज तपाईँहरूलाई मैले एसईई मोडल क्वेसन 2081, 2081को एसईई मोडल क्वेसन कम्पलसरी इङ्ग्लिसको लिएर आएको छु। सबैभन्दा सुरुमा म तपाईँहरूलाई मोडल क्वेसन देखाउँछु सुरुदेखि अन्तिमसम्म र अन्तिममा हाम्रो यो एसईई 2081मा, 81मा चाहिँ हामीलाई इङ्ग्लिस ग्रामरबाट कस्ता कस्ता क्वेसनहरू आएका थिए त भनेर तपाईँहरूलाई म सिकाउने छु। ती क्वेसनहरू देखाउने छु र ती क्वेसनहरूलाई सल्भ गरिदिनेछु। तपाईँहरूलाई यो क्वेसन यसरी आयो भने त्यसको एन्सर के हुन्छ त भनेर सल्भ पनि गरिदिनेछु। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. ल, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, सुरुमा म आज एसईईको मोडल क्वेसन देखाउने छु 2081मा आएको है। अनि यो क्वेसन सुरुमा देखाएर अन्तिममा चाहिँ म के गर्नेछु, यो क्वेसनमा आएको इङ्ग्लिस ग्रामरबाट आएका क्वेसनहरूलाई चाहिँ सल्भ गरिदिनेछु है, समाधान गर्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। यो क्वेसन हेरौँ न त, हामीले के भनेको छ त, एटेम्प्ट अल the question भनेको छ। हाम्रो टाइम 3 आवर्स है, फुल मार्क्स 75, अनि पाक्समा, सरी, फुल मार्क्स भनेको 75को छ। अब हाम्रो सबैभन्दा सुरुमा के क्वेसन आउँछ भन्दा पढेर लेख्ने passage, reading passage, read passage आउँछ है। यसमा के भनेको छ भन्दा read the poem and write true for true and false for the false statement भनेको छ। यो पोएम पढ्ने, यो पोएम पढिसकेपछि तल दिएको क्वेसन छ, यो क्वेसन ट्रु भने ट्रु लेख्ने, फल्स हो भने फल्स लेख्ने भनेको छ है। अब यो पछि तपाईँहरूलाई सिकाउने छु यसको कसरी सल्भ गर्ने भनेर। यसको बारेमा चाहिँ म तपाईँहरूलाई पछि सिकाउने छु, फ्री राइटिङको बारेमा र यो रिडिङ प्यासेजको बारेमा है। अनि नम्बर 2मा पनि हाम्रो के छ, रिडिङ नै छ। Read the text and do the task भनेको छ। टेक्स्ट रिड गर्ने, त्यस पछाडि दिएको टास्क के गर्ने त, डु गर्ने भनेको गर्ने, पुरा गर्ने भनेको हो। यसमा पनि त्यही छ। अनि फिल इन the blanks भनेको छ ए नम्बरमा, बी नम्बरमा एन्सर the following question भनेको छ। यो पनि म कसरी पढेर अनि कसरी एन्सर लेख्ने यो पनि सिकाउँछु है। त्यस पछाडि अब हाम्रो नम्बर 3मा भनेको छ read the following text and do the task नै भनेको छ यसमा है। यसमा चाहिँ के भन्छ, वान्टेड भनेको छ, जबको लागि चाहिँ कोही कर्मचारी चाहिएको बारेमा चाहिँ हाम्रो यहाँ अलिकति विज्ञापन जस्तो दिएको छ है, एडभर्टाइजमेन्ट। त्यस पछाडि हामीले त्यस टास्कलाई पुरा गर्नुपर्ने छ, दिएको टास्क है। यहाँ फिलिङ the blanks भनेको छ, answer the following question भनेको छ। यो तपाईँहरूलाई क्वेसन हेर्न मन लाग्यो भने पज गर्दै स्क्रिनसट लिनु होला है। अब त्यस पछाडि हाम्रो read the article given below and do the task भनेको छ। तल दिएको आर्टिकल पढ्ने अनि त्यस पछाडि फेरि यसको पनि टास्क पुरा गर्ने भनेको छ। यो पनि त्यही हो, ट्रु फल्स छुट्याउने दिएको छ। अनि त्यस पछाडि म्याचिङ गर्ने दिएको छ। अनि त्यस पछाडि एन्सर लेख्ने दिएको छ। यसरी हाम्रो 40 मार्क्सको चाहिँ के हुन्छ त भन्दाखेरि रिडिङ हुन्छ, पढेर लेख्ने एन्सर, क्वेसन एन्सर 40 मार्क्सको हुन्छ। त्यस पछाडि हाम्रो 15 मार्क्सको भनेको हाम्रो फ्री राइटिङ हुन्छ। अब फ्री राइटिङमा के छ नम्बर 5मा भन्दा write a set of rules and regulation to be followed in a library, write in the about 100 words using the cause given below. यहाँ तल दिएको कजहरूलाई चाहिँ समेटेर तपाईँहरूले एउटा लाइब्रेरीका रुल्स एन्ड रेगुलेसनको बारेमा एउटा सेट लेख्नुपर्ने छ, एउटा प्याराग्राफ लेख्नुपर्ने छ है तपाईँहरूले नम्बर 5को। अनि अब नम्बर 6मा के भनेको छ भन्दा your sister is going to get married. तपाईँको सिस्टर चाहिँ म्यारिड गर्न जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बिहे गर्दै हुनुहुन्छ। अनि नेक्स्ट मन्थ, कहिले भन्दा नेक्स्ट मन्थ है, अब आउने मन्थमा। अनि write a letter to your friend inviting him or her. तपाईँको ऊ केटा साथी हो कि केटी साथी हो, उसको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्भाइट गरेर चाहिँ एउटा लेटर लेख्नुहोस् भनेको छ। यो घरायसी है, घरायसी चिठी भन्छौँ हामीले, यो इन्फर्मल लेटर हो इङ्ग्लिसमा भन्नुपर्दा, इन्फर्मल लेटर। अनि wedding ceremony using the following cause in about 100 word भनेको छ। यो पनि 100 वर्डमै लेख्नुपर्छ। यहाँ दिएका कजहरूलाई चाहिँ हामीले चाहिँ समेटेर, यी कुराहरूलाई समेटेर हामीले के गर्नु पर्यो त? चिठी लेख्नु पर्यो। यो सबै तपाईँहरूलाई म सिकाउँछु है, फर्मल लेटर कसरी लेख्ने, इन्फर्मल लेटर कसरी लेख्ने भनेर सबै सिकाउँछु, प्याराग्राफ कसरी लेख्ने, don't worry about it है। ल, अब त्यो गर्ने। अनि त्यस पछाडि अब हाम्रो त्यो पनि 5 मार्क्सकै छ है। अब अर्को हाम्रो छ के छ भन्दाखेरि यो प्याराग्राफ लेख्ने छ। हेर्नु त, अब के भनेछ, people in our society tend to spend money beyond the capacity for show off in the name of festival and celebration. Write two paragraph in about 150 words expressing your view on the issue भनेको छ। ल, के भनेको त यो? पहिले तपाईँहरूले बुझ्नु पऱ्यो अनि प्याराग्राफ लेख्नु पऱ्यो। सजिलो छ नि त, केही छैन। तपाईँहरूले चाहिँ के भन्दा बियोन्ड भनेको एक अत्यधिक धेरै भनेको क्या, धेरै मनी चाहिँ के गरिरहेछन् त तपाईँहरूका चाहिँ सोसाइटीमा चाहिँ पिपुलहरूले के गरिरहेछन् त फेस्टिभल र सेलिब्रेसनको नाममा, चाडपर्व र कुनै पनि बिहे व्रतबन्ध के के हुन्छ नि यस्ता सेलिब्रेसनको बारेमा चाहिँ धेरैभन्दा धेरै मनी चाहिँ के गरिरहेछन् त सो गरिरहेका छन्, स्पेन्ड गरिरहेका छन्, खर्च गरिरहेका छन् सो गरेर। अब यस्तो बारेमा चाहिँ राइट टु प्याराग्राफ, दुईवटा प्याराग्राफ लेख्नुहोस् इन अबाउट 150 वर्ड्स भनेको छ। तपाईँको भ्यूबाट, तपाईँको भ्यू यस्तो गर्नु राम्रो हो कि होइन त, किन यसो गरिरहेछन् त भनेर तपाईँहरूले त्यो भ्यूमा लेख्नु पर्यो। 150 वर्ड 6 मार्क्सको छ है। त्यस पछाडि अब अन्तिममा के भनेको छ त भन्दाखेरि write a review of book that you have recently read in about 200 words. तपाईँहरूले चाहिँ कुनै रिसेन्टली भर्खरै ताजा रूपमा पढेको बुकको बारेमा रिभ्यू गर्नु होला। त्यो बुक मैले फलानो फलानो मितिमा यसरी फलानो बुक पढेको थिएँ, त्यो बुक यो सम्बन्धमा थियो, त्यो बुकमा यसो यसो भनेको थियो भनेर त्यो बुकको रिभ्यू गर्नु होला। त्यसले यति कुरा चाहिँ राम्रै भन्यो, यो कुरा चाहिँ नराम्रो भन्यो, यसलाई सुधार गरेको भए हुन्थ्यो, यस्तो कुराहरू चाहिँ हामीले लेख्नुपर्छ है यसमा है। Main play to your analysis है, एनालाइसिस भनेको छ स्ट्रेन्थ एन्ड विकनेस यहीँ दिएको छ। स्ट्रेन्थ पनि लेख्नु पऱ्यो, त्यसका राम्रा फाइदा कुराहरू र विकनेस त्यसका कमजोरीहरू पनि, त्यसका राम्रो पक्ष र नराम्रो पक्ष पनि लेख्नु पऱ्यो है। एन्ड रिकमेन्डेसन, तपाईँहरूले चाहिँ सल्लाह सुझाव पनि दिनु पऱ्यो त्यो बुकको बारेमा भन्दा सबै भनेको हुन्छ, लेख्नु पऱ्यो। बुक रिभ्यू 8 मार्क्सको छ है, 8 मार्क्स आउँछ, 200 वर्डमा लेख्नु पऱ्यो। यो भयो फ्री राइटिङ। फ्री राइटिङ के भयो? 5, 6, 7 र 8 को यतिको फ्री राइटिङ भयो। कति भयो? 5 5 10 मार्क्स, अनि कति भयो यो 8 मार्क्सको, यो 6 मार्क्सको, यति फ्री राइटिङ आयो है। अब त्यस पछाडि अब हाम्रो ग्रामरको पालो आयो। अब ग्रामरको पालोमा अब ग्रामर के केबाट सोधेको हुन्छ त भनेर तपाईँहरूलाई मैले ग्रामर विशेष आज अब सल्भ गर्छु भनेको छु, सल्भ गर्छु है, म ग्रामर सबै सल्भ गरिदिनेछु तपाईँहरूलाई है। ल, अब ग्रामरमा हाम्रो 9 नम्बरमा छ के भनेको छ त, reproduce the following sentences as instructed in the bracket भनेको छ। ब्राकेटमा दिएको कुरालाई चाहिँ बुझेर त्यसबाट हामीले नलेज लिएर ज्ञान लिएर चाहिँ यो हाम्रो यो खाली ठाउँमा चाहिँ के हुन्छ मिल्ने एन्सर लेख्नुपर्छ है। ल, नम्बर 1 मा के भनेको छ भन्दा he cut his finger accidentally भनेको छ। हेर्नु त, he cut his finger accidentally भनेको के हो त्यो बुझाउन पहिले। उसले उसका फिङ्गर चाहिँ काट्यो, एक्सिडेन्टली अचानक काट्यो भनेको छ। काट्यो भनेपछि यो चाहिँ त के छ त पास्ट टेन्समा छ। के भनेको छ त करेक्ट ट्याग क्वेसन, हामीलाई ट्याग क्वेसन लेख्नुपर्ने छ, यो पास्टमा छ, यो पास्टमा छ, यसमा एक्जुलरी भर्ब छैन। यो के हो, नेगेटिभ हो कि पोजिटिभ हो सेन्टेन्स? यसमा नटवाला छ छैन भनेपछि यो पोजिटिभ सेन्टेन्स हो। पोजिटिभ सेन्टेन्स भइसकेपछि हामीले नेगेटिभ बनाउनुपर्छ ट्याग बनाउँदा, तपाईँहरूलाई थाहा छँदैछ। कुन टेन्समा छ यो? यो कट, यो कटको V1 V2 V3 दुइटै कट, तिनटै कट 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 नै हुन्छ भनेपछि अब यता बुझ्नु पर्यो नि त, काटिसकेको छ, एक्सिडेन्टली काट्यो भनेको छ नि त, भनेपछि यो पास्टमा छ। पास्ट भनेपछि सिम्पल पास्ट छ भनिसकेपछि अब हामीले यहाँ एक्जुलरी भर्ब छैन भने do does र डिडको सहायता लिनुपर्छ। यो पास्ट भएको भएर, सिम्पल पास्ट भएको भएर हामीले अब डिडको सहायता लिनु पर्यो, डिडन्ट he राख्नु पर्यो। यता पोजिटिभ छ, नेगेटिभ बनाउनु पर्यो। अब डिडन्ट he अनि यो सब्जेक्ट पछि लानु पर्यो, डिडन्ट he राख्नु पर्यो। नोट गर्नु है, यसको के हुन्छ भन्दा डिडन्ट he हुन्छ, डिडन्ट he लेख्नुहुन्छ है यसको। ल, अब नम्बर 2 मा छ आई के भनेको छ, बाई नेक्स्ट विक, अर्को हप्ता, अब आउने नेक्स्ट विक I dash ब्राकेटभित्र सबमिट my project work भनेको छ। मैले अर्को हप्ता, अब आउने हप्ता प्रोजेक्ट वर्क चाहिँ सबमिट गरिसकेको हुनेछु भनेको हो यो है। नेक्स्ट विक भनेको फ्युचर है, फ्युचरमा गरिसकेको, सबमिटेड भनेको गरिसक्नु हो नि त, सबमिट भनेको गरिसक्नु हो। प्रोजेक्ट वर्क भनेपछि यो पक्कै पनि फ्युचर पर्फेक्ट टेन्समा छ। फ्युचर पर्फेक्ट टेन्सको फर्मुला भनेको के हो? Subject plus will have plus V3 plus object हो। भनिसकेपछि अब के गर्नु पर्यो हामीले सबमिट यो भर्ब करेक्ट भर्ब राख्नुपर्छ। करेक्ट भर्ब राख्नलाई के गर्नु पर्यो त?
Will have plus V3 राख्नु पर्यो क्या। I will have submitted गर्नु पर्यो। I will have submitted my project work भन्नु पर्यो। By next week I will have submitted my project work गर्नु पर्यो तपाईँको, अनि करेक्ट हुन्छ। नोट गर्दै गर्नु होला यसको। त्यस पछाडि नम्बर 3मा छ, Hari said to me, where did you go last holiday भनेको छ। चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच भनेको छ। भर्खरै मैले डे 12मा तपाईँहरूलाई, सरी, डे 11मा सिकाएको छु डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेर है। अब यो चाहिँ हाम्रो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच छ। अब यो डाइरेक्ट स्पिच छ, यसलाई इन्डाइरेक्ट बनाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा ब्राकेट हटाउनु पर्यो। ब्राकेट हटाउनलाई यहाँ द्याट राख्नु पर्यो। अनि त्यस पछाडि अब हामीले चाहिँ यो टेन्स कुन टेन्समा छ, अब अनि त्यसको फर्मुला याद गर्नु पर्यो। अब यहाँ हेरौँ है हामी, Hari said to me, Hari said to me मलाई भनेको छ भनेपछि हरि आक्स टु मी भन्न पनि पाइयो हामीले है। यहाँ हरि आक्स टु मी अथवा सेड टु मी नै भने पनि हुन्छ। हरिले मलाई सोध्यो अथवा भन्यो, Hari said to me that। अब यो क्वेसनवाला छ होइन, अनि वेयर भनेपछि हामीले वेयरै राख्नु पर्यो, वेयरै राख्नु पर्यो। अब did you go भनेको छ नि त, did you go, did आइसकेपछि यो के छ त भन्दा सिम्पल पास्ट टेन्स छ, यो डिड छ होइन, सिम्पल पास्ट टेन्स छ। सिम्पल पास्ट छ भने अब हामीले सिम्पल पास्टलाई इन्डाइरेक्ट स्पिच बनाउँदा पास्ट पर्फेक्ट बनाउने भनेर तपाईँहरूलाई मैले भनेको छु होइन, पास्ट पर्फेक्ट बनाउनु पर्यो। अब पास्ट पर्फेक्ट बनाउँदाखेरि अब हाम्रो के हुन्छ त भन्दा Hari said to me that अथवा हरि आक्स टु मी गर्दा नि हुन्छ है। Hari asked to me that where had you gone गर्नु पऱ्यो के। यो डिड हटाउने, डिडको ठाउँमा ह्याड लाउने, ह्याड you, अब ह्याड पछाडि सब्जेक्ट राख्ने अनि गोलाई गन बनाउने, जिओएनई, किनभने will have plus V3 छ नि त। वे सरी किनकि अब वेयर पछाडि हाम्रो चाहिँ पास्ट पर्फेक्ट बनाउनु छ। पास्ट पर्फेक्टको फर्मुला हुन्छ subject plus had plus V3 plus object होइन। Subject plus had plus V3 plus object हुने कारणले गर्दा वेयर did अब भन्ने ठाउँमा वेयर ह्याड you gone राख्नु पर्यो है। Where had you gone last holiday, where had you gone last holiday, तिमी लास्ट बिदाको दिन कहाँ गएका थियौ भनेर उसले मलाई सोध्यो भनेर भन्ने है। यसको एन्सर भनेको Hari said to me that where had you gone last holiday, टिप्नु है। त्यस पछाडि नम्बर आइभीमा के छ, समबडी नक्ड the door भनेको छ। समबडी नक्ड the door भनेको के हो त भन्दाखेरि कसैले चाहिँ नक्ड गर्यो, डोरमा नक्ड गर्यो भनेको छ। अनि चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ। अब प्यासिभ भोइसमा लानु पऱ्यो। प्यासिभ भोइसमा लानका लागि अब यसको पनि फर्मुला मैले सिकाइसकेको छु, डे 12मा सिकाएको छु है, त्यो फर्मुला याद गर्नु होला छैन भने। समबडी नक्ड, अब यसलाई हामीले चाहिँ प्यासिभ बनाउँदाखेरि के गर्नु पऱ्यो त, यो प्यासिभ बनाउँदाखेरि हामीले के गर्नु पऱ्यो, यसलाई है प्यासिभ बनाउँदाखेरि हामीले कहाँ पुग्यो, सरी, प्यासिभ बनाउँदा हामीले यो the door भनेको यो अब्जेक्टलाई सर्लक्क अगाडि लानुपर्छ, अगाडि लगिदिने, यो द डोरलाई अगाडि लगिदिने है। The door, अब यहाँ यो नक्ड भनेको V2 हो होइन, यो सिम्पल पास्टमा छ, त्यसमा सिम्पल पास्ट छ भने हामीले वाज थप्नुपर्छ भनेको थिएँ, वाज र वेयर थप्नुपर्छ भनेको थिएँ। अब the door भनेको सिङ्गुलर हो, सिङ्गुलर भएपछि हामीले वाज थप्नु पऱ्यो। The door was knocked by somebody लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है, बाई समबडी भनेको चाहिँ, तर the door was knocked चाहिँ लेख्नु पऱ्यो। The door was knocked by somebody लेख्दा राम्रो है, वाज थप्नु पऱ्यो यसमा। अनि त्यस पछाडि नम्बर भीमा के छ, John likes to read newspaper भनेको छ। अनि चेन्ज इन्टु नेगेटिभ, नेगेटिभमा चेन्ज गर्नलाई के गर्नु पऱ्यो, हामीले एक्जुलरी भर्ब छ छैन हेर्नु पऱ्यो। एक्जुलरी भर्ब छ भने त्यसमा नट थप्नै भइहाल्छ, यसमा एक्जुलरी भर्ब छैन। यसमा कुन भर्ब छ, मेन भर्ब छ एउटा लाइक्स, लाइक्स भनेको V5 हो, एउटा मात्र छ है। अनि त्यस पछाडि त्यसो भने जोन को हो त भन्दा जोन भनेको एउटा व्यक्ति, केटा मान्छे होइन। अब यो जोन भनेपछि यहाँ हामीले do does डिडको सहायता लिनुपर्छ। यहाँ V5 भएको भएर हामीले डज लिनु पर्यो, यता सिङ्गुलर पनि छ होइन। अब जोन डज not, अब यता नेगेटिभ बनाउँदाखेरि नट थप्नु परेन, जोन डज not. अब यो लाइक्स छ नि, लाइक्सलाई के गर्नु पर्यो, भर्ब वान बनाउनु पर्यो, बेस भर्ब लाइक मात्र राख्नु पर्यो। John does not like to read newspaper गर्नु पर्यो है। ल, अनि त्यस पछाडि अब हाम्रो नम्बर भिआईमा छ, नम्बर 6मा Babita will visit Jomsom next week। बबिताले चाहिँ नेक्स्ट विक जोमसोम भिजिट गर्ने छिन् भनेको छ। चेन्ज टु when question भनेको छ, when question बनाउनु पऱ्यो। यहाँ एन्सर छ, अब हामीले क्वेसन बनाउनु पऱ्यो, when question बनाउनु पऱ्यो। अब when question बनाउँदाखेरि के गर्नु पऱ्यो त भन्दा सुरुमा वेन राख्नु पऱ्यो, वेन, अनि त्यस पछाडि यो विल राख्नुपर्छ है। त्यस पछाडि when will, अनि त्यस पछाडि यो Babita, when will Babita visit Jomsom।
अब बबिता चाहिँ जोमसोम कहिले भिजिट गर्छिन् त भनेर हामीले भन्नु पर्यो भने त्यसरी भन्नु पर्यो। कसरी भन्नु पर्यो भन्दाखेरि सुरुमा वेन राख्नु पर्यो, त्यस पछाडि विल राख्नु पर्यो, अनि बबिता राख्नु पर्यो। When will Babita visit Jomsom? अनि अर्कोले एन्सर दिन्छ Babita will visit Jomsom next week भनेर, होइन त? हो। ल, हाम्रो नम्बर 6 आयो है, यहाँबाट नम्बर 6 आयो, नम्बर 6 यहाँबाट ट्याक्राक्क आयो हाम्रो। अब हामी जाउँ नम्बर 10मा। अब नम्बर 10मा चाहिँ के भनेको छ त भन्दाखेरि choose the copy the correct answer from the brackets to complete the given text भनेको छ। तपाईँले यो ब्राकेटमा दिएको कपीबाट चाहिँ टेक्स्टहरूलाई चाहिँ के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। अनि के भनेको छ त, rewriting the text is not compulsory भनेको छ। यो टेक्स्ट लेखिरहनु जरुरत छैन, कम्पलसरी छैन, नलेख्दा हुन्छ भनेपछि हामीले किन लेख्नु, हामीले के लेख्नु पर्यो, क्वेसन 10 लेख्ने अनि नम्बर ए को के लेख्ने हो, त्यो लेख्ने है। अब त्यो लेख्नका लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो ए नम्बरको। ए नम्बरमा अब हामीले के गर्नुपर्ने छ त्यो हेरौँ है। ए नम्बरमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि है, अब यहाँ पढ्ने क्या, पढेर अनि यसको ब्राकेटमा के छ त्यो गर्ने। ल के भनेको छ, a few years ago Mister Badal and Mister Gautam migrate to भनेको छ, बसाइ सरे फ्यु इयर्स अगो भनेपछि यो पास्टको कुरा गरिरहेको छ है यहाँ। फ्यु इयर्स अगो उनीहरू के गरे त भन्दा मिस्टर बादल र मिस्टर गौतम माइग्रेट भए, माइग्रेट टु, अब कहाँ गए त माइग्रेट भएर भन्दा क्यापिटल गए, क्यापिटल सिटी गए, ठुलो सहरमा गए। अनि हामीले ब्राकेटभित्र के छ, अ एन the अथवा नथिङ, अ एन the लाग्छ कि अथवा लाग्दैन, केही पनि नलाग्न पनि सक्छ आर्टिकल, के लाग्छ त आर्टिकल दिएको छ। अब मैले भनेको थिएँ नि तपाईँलाई क्यापिटल सिटी अनि त्यस पछाडि जस्तै सुपरलेटिभ डिग्री हो त्यस्तो आयो भने हामीले दको प्रयोग गर्नुपर्छ भनेको थिएँ मैले। अब यसमा के भयो त, दको द भयो होइन, द है, the capital city भयो है। यसको एन्सर के हुँदो रहेछ त, द हुँदो रहेछ, द है। ल यसको एन्सर the. अब हाम्रो बी नम्बरमा हेरौँ त, बी नम्बरमा के भनेको छ, one of them dash is was are were from Kavre Palanchok and the other was from Ramechhap भनेको छ। ती दुईजना मध्ये, यी दुईजना मध्ये एकजना चाहिँ काभ्रे पलाञ्चोकबाट रहेछ अनि अर्कोजना चाहिँ कहाँबाट रहेछ त, रामेछापबाट रहेछ। अब हामीले यहाँ is was are र वेयर मध्ये एउटा राख्नु पर्यो। अब तिनीहरू कहाँबाट थिए त, ती एकजना यहाँबाट थिए अर्को त्यहाँबाट थिए भनेको, भनेपछि थिए भनेपछि यो पास्टको कुरा गरेको छ भनेपछि इज र आर त हुँदै हुँदैन, यो त प्रेजेन्टको हो इज र आर होइन। अब हामीले वाज र वेयर मध्ये एउटा लाउनुपर्छ। वाज र वेयरमा चाहिँ कुन लाउने भन्दा यहाँ सिङ्गुलर छ कि प्लुरल छ हेर्नु पर्यो क्या हामीले। यहाँ वान अफ देम भनेको छ, तिनीहरूमध्ये एकजना भनेपछि एकजना चाहिँ काभ्रे पलाञ्चोक, एकजना चाहिँ रामेछाप भनिसकेपछि हामीले वाजको प्रयोग गर्नु पर्यो होइन, यो सिङ्गुलर भयो वाज है, वान अफ देम वाज राख्नु पर्यो है। ल अब नम्बर सीमा के भनेको छ, नम्बर सीमा हेर्नु त, the three gentlemen noticed the condition of a community school their new society. तिनीहरूको नयाँ सोसाइटीमा चाहिँ उनीहरूले चाहिँ नोटिस गरे कन्डिसन अफ कम्युनिटी स्कुलको बारेमा भनिसकेपछि अब लोकेसन हो यो, there new society भनेको छ, लोकेसनको कुरा गरेको छ, लोकेसनमा इन अथवा एटको प्रयोग हुन्छ। अब यहाँ के को प्रयोग गर्ने, एट भनेको एउटा निश्चित सानो ठाउँमा एटको प्रयोग गरिन्छ। अब कम्युनिटी भनेको त एकदम अलिक ठुलै हुन्छ भनेपछि हामीले यहाँ इनको प्रयोग गर्नु पर्यो है। ल अब त्यस पछाडि अब हाम्रो नम्बर डीमा छ, नम्बर डीमा हेरौँ त के छ है। Meanwhile the three wise people start were starting started had started भनेको छ, to raise awareness of the location for the reform of the school भनेको छ है। अब चाहिँ के गरेको भन्दा स्टार्ट गरिसकेका कुरा गरेको छ यहाँ होइन, स्टार्ट गरेको छ। Meanwhile the three wise people start भनेको छ है। अब यसमा चाहिँ हाम्रो चाहिँ पास्टलाई खोज्नुपर्ने हुन्छ, पास्ट सिम्पल पास्ट भनेपछि यो स्टार्टेड हुन्छ है, स्टार्टेड है, स्टार्टेड भनेको स्टार्टेड गरे भन्न भनेको है, यो ह्याड स्टार्टेड हुँदैन है, स्टार्टेड हुन्छ। के भनेको छ अर्को ईमा, अब कम्युनिटी वाज फर्मेट भनेको छ, फर्मेट अब was it, wasn't it, were it, doesn't it. अब यहाँ हामीले ट्याग क्वेसन लाउनुपर्छ। अब a team of land management community was formed भनेको छ, वाज फर्मेट भनेपछि यहाँ एक्जुलरी भर्ब छ, वाज फर्मेट भनेको छ। अब हामीले ट्याग क्वेसन बनाउँदाखेरि अब कुन बनाउँ त, अब यता के छ त, नेगेटिभ छ कि पोजिटिभ छ त्यो हेर्नु पर्यो। अब यता के छ हाम्रो? पोजिटिभ छ भनेपछि यता हामीले नेगेटिभवाला लाउनुपर्छ। यो वाज it हुँदै भएन, हुने कुरो भएन हैन, यो पोजिटिभ छ, यता नेगेटिभ राख्नुपर्ने छ। वाजन्ट it राख्नु पर्यो, यहाँ वाज भएको अब वेयर it राख्ने कुरो भएन, डजन्ट इन त राख्ने कुरै भने यहाँ वाज यत्रो एक्जुलरी भर्ब छ भनेपछि हामीले यहाँ वाजन्ट it भनेर राख्नु पर्यो है। अनि त्यस पछाडि the community moved door to door and collected more than 1 lakh rupees भनेको छ है। त्यस पछाडि अब यफमा के छ? Although, in spite of, so that, however भनेको छ। अब यहाँ हाम्रो अल्दो मिल्छ, यहाँ अल्दो they were new भन्दा भइगयो है, यति भनेपछि यफको भइगयो। अब हाम्रो जीको हेरौँ के हुन्छ। जीमा के छ त भन्दा टु पिस अफ ल्यान्ड भनेको छ, अनि त्यस पछाडि डट छ, अनि had, bought, bought, were bought भनेको छ। अब is but भनेको छ। अब यो मध्ये के हुन्छ त भन्दा बाई the school भनेको छ, स्कुलद्वारा के हुन्छ त भन्दाखेरि अब हामीले खालि पास्टको कुरा गरिरहेको छौँ पास्टमा, अनि टु पिस अफ ल्यान्ड भनेको छ, ल्यान्डका दुईटा पिस भनेपछि एउटा पिस भनेको भए पो सिङ्गुलर हुन्थ्यो त, टु पिस भनेपछि यो के भयो त? प्लुरल भयो। प्लुरल भइसकेपछि हामीले अब के का कुरा गरिरहेको छौँ त भन्दा पास्टको कुरा भइसकेको छ भनेपछि हामीले वेयर बट भन्नु पर्यो, वेयर बट भन्नु पर्यो है। अब त्यस पछाडि हाम्रो अब यचमा के छ त भन्दाखेरि यचमा the land registration officer asked the school team. Land registration अफिसरमा चाहिँ ल्यान्ड रजिस्ट्रेसन गर्न गएका उनीहरू, अब त्यहाँको अफिसरले सोध्यो उनीहरूलाई के सोध्यो त भन्दा अब how did you, how do you, how they have अनि how they had collected the money to buy the land. तपाईँहरूले कति गर्नुभएको थियो त, कति पैसा कलेक्ट गर्नुभएको थियो त बाई ल्यान्ड बाई गर्नलाई, किन्नलाई भनेर भनेको, कति कति गरेका थियौ त भनेर उसले सोध्नका लागि त तपाईँहरूसँग कति छ, कति थियो भनेको हो नि त उसले। कति थियो भनेको मतलब अब यहाँ हाम्रो how they had, तिनीहरूसँग कति थियो भन्नका लागि त यो they had थियो भन्नका लागि ह्याड भन्नु पऱ्यो नि त हामीले। ह्याभ भनेर नि भएन, डिड भनेर नि भएन, हाउ भनेर नि भएन, do you have भनेर नि भएन है। के भन्नु पऱ्यो? ह्याडै भन्नु पऱ्यो। भनेपछि अब यहाँ के हुने भयो? Officer asked the school team how they had money to buy the land, how they had collected, collected भनेको छ नि त यहाँ हेर्नु है, भित्री पनि छ यहाँ यी हो। यो कारणले गर्दा अब हामीले यहाँ ह्याड लगाउनु पर्यो है, how they had collected money to buy the land भन्ने है। त्यस पछाडि अब अर्को छ हाम्रो आई नम्बरमा, if three gentlemen had not initiate for the school project भनेको के भनेको छ, यो कन्डिसनल सेन्टेन्स रहेछ है यहाँ। If the three gentlemen had not initiate for the school project, त्यो स्कुल प्रोजेक्टको लागि चाहिँ यदि ती थ्री जेन्टलमेन सुरुवाती रूपदेखि नै इनिसियल रूपमा चाहिँ थिएनन् भने, त्यहाँ प्रत्यक्ष रूपमा थिएनन् भने के हुन्थ्यो त, तिनीहरू नभएका भए के हुन्थ्यो भन्न खोजेको क्या। अब तिनीहरू भएर पो यो ल्यान्डहरू सबै पायो त उनीहरूले, ल्यान्ड थिएन भने के हुन्थ्यो त भन्दा पाउँदैन थिए। अब यसलाई यसको ब्राकेटमा के दिएको रहेछ त्यो हेरौँ न, अनि थाहा हुन्छ। अब के भनेछ, के भन्छ प्रोजेक्ट the school अब वोन्ट, वुडन्ट, वुडन्ट have अनि may not have got a spacious ground and a new building भनेको छ। अब मैले तपाईँहरूलाई कन्डिसनल सेन्टेन्स पढाउँदाखेरि भनेको छु, के भनेको छु भन्दाखेरि if the three gentlemen had not, यहाँ अगाडि चाहिँ ह्याड not initiated भनेको छ। इनिसिएटेड भनेको यो चाहिँ के छ त, ह्याड not initiate भनेको पास्ट पर्फेक्ट टेन्समा छ। यो पास्ट पर्फेक्ट अगाडि आयो, अगाडि पास्ट पर्फेक्ट आयो भनेदेखि पछाडि हामीले वुडन्ट ह्याभको प्रयोग गर्नुपर्छ भनेको छु। अगाडि वुड ह्याभको प्रयोग गर्ने हो, तर यहाँ नट छ नि त, यो नट है, यो नट भएकाले चाहिँ हामीले के गर्नु पर्यो त भन्दा वुडन्ट ह्याभको प्रयोग गर्नु पर्यो है। यो नटको कारणले गर्दा वुडन्ट ह्याभको प्रयोग गर्नु पर्यो हामीले। यो नट थिएन भने वुड have हुन्थ्यो यो। अब यहाँ नट छ, त्यसैले wouldn't have got a spacious ground and new building. यदि ती जेन्टलमेन चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यसरी संलग्न भएर त्यो काम नगरेको भए, स्कुल प्रोजेक्टको काम नगरेको भए चाहिँ the school wouldn't have got a spacious ground क्या, त्यो स्कुलले चाहिँ स्पेसियस ग्राउन्ड पनि पाउँदैन थियो र नयाँ बिल्डिङ पनि भएको ग्राउन्ड पनि पाउँदैन थियो क्या, यो बिल्डिङ पनि पाउँदैन थियो क्या, त्यो भन्न खोजेको। यदि यस्तो भएको भए यस्तो हुन्थ्यो, यदि यस्तो नभएको भए यस्तो हुने थियो भन्न खोजेको यसले है। मैले तपाईँहरूलाई पढाएको छु, सिकाएको छु, अगाडि गएर सबै हेर्नु होला है यिनीहरूको फर्मुलाहरू के हुन्छ भनेर, अनि मात्र इक्जाममा बुझिन्छ।
ल, अब हाम्रो अन्तिम लास्ट नम्बरमा के छ त भन्दाखेरि this made the villagers realize, realized, to realize अनि रियलाइजिङ the भनेको छ। अब यसमा हाम्रो यसको एन्सर के हुन्छ भन्दा रियलाइज। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ रियलाइज गर्छन्, त्यो भिलेजर्सहरूले चाहिँ के गर्छन् त? रियलाइज गर्छन् भनेको कुरो हो। यो चाहिँ प्रेजेन्टमा छ रियलाइज है। अब यो चाहिँ प्रेजेन्ट राखिसकेपछि हाम्रो यो कन्टिन्युस की टु सक्सेस हुन्छ भनेको हो है। यो चाहिँ त्यो चाहिँ रियलाइज। ल, यति तपाईँहरूलाई मैले के गरेँ त भन्दा सल्भ गरिदिएँ। अब तपाईँहरूले नोट पनि बनाउनु भएको छ भने नोट गर्नु होला, नोट गर्नु भएको छैन भने फेरि भिडियो दोहोऱ्याएर हेर्नु अनि पज गर्दै नोट गरेर सिक्ने कोसिस गर्नु होला। इक्जाममा यसरी नै आउने हो। अब यत्रो हेर्दाखेरि हेर्नु त, यत्रो हेर्दा के हो के हो महाभारत जस्तो लाग्छ, तर एउटा एउटा सेन्टेन्स गरेर पढेर बुझ्यो भने त्यो सेन्टेन्सले भन्न खोजेको के हो त्यो कुरा बुझिसकेपछि अनि ग्रामर बुझिन्छ। ग्रामर बुझ्नका लागि हामीले के गर्नु पर्यो त भन्दा फर्मुलाहरू बुझ्नु पर्यो, ग्रामरको फर्मुलाहरू बुझ्नु पर्यो। मैले डे 1 देखि डे 12सम्म फर्मुलाहरू सबै सिकाइसकेको छु है, त्यो गएर एकचोटि हेर्नु होला डे 1 देखि नै, अनि तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आजको क्लास निकै हेल्पफुल थियो है। तपाईँहरूलाई मैले यसरी एसईई मोडल क्वेसन 2081 को मोडल क्वेसन पनि देखाइदिएँ के के छ भनेर। त्यस पछाडि मैले यो मोडल क्वेसन देखाइसकेपछि तपाईँहरूलाई मैले यो ग्रामरको क्वेसनलाई चाहिँ सल्भ गरिदिएँ, यस्तो यस्तो हुन्छ भनेर है। त्यस पछाडि अब यो फ्री राइटिङ लेख्न सिकाउँछु तपाईँहरूलाई मैले अब डे 14 देखि, अब आउने क्लासदेखि यो फ्री राइटिङहरू कसरी लेख्ने, लेटर कसरी लेख्ने, रिभ्यू, बुक रिभ्यू कसरी गर्ने होइन, प्याराग्राफहरू कसरी लेख्ने, त्यस पछाडि यस्ता कुराहरू सबै कुराहरू चाहिँ सिकाउँछु। त्यस पछाडि यो प्यासेजहरू पढेर एन्सर कसरी दिने त्यो पनि सिकाउनेछु। मेरो कन्टिन्यू रूपमा मेरो भिडियोहरू हेर्दै गर्नुहोला। अनि तपाईँहरूलाई यदि if you find this video helpful, तपाईँहरूले यदि यो भिडियो हेल्पफुल पाउनुभयो भने लाइक कमेन्ट गर्नुहोला, तपाईँहरू जस्तै साथीहरूलाई सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe our YouTube channel भन्दै now I am going to leave from this class. Have a wonderful day. Bye, keep learning, keep supporting and keep growing. Thank you so much.